पेजहरू पनि बनिसकेको रहेछ यहाँ हाम्रो।
कस्तो सुख भयो।
यो भयो 14 टोपी पनि लान्छु आज म।
खुट्टा फर्किन्छ हुन्छ।
दुःख त्यहाँदेखि देखि।
भनिदिइहालौँ अन्दाज के लाउनु। केसहरू झरिसक्यो, दारीहरू फुलिसक्यो भित्रै। क्रिस्चियन पनि एउटै हो, हिन्दू पनि एउटै। ल यति नै हो। हेलो एन्ड नमस्ते पिपल, टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अनि हजुरहरू सबैजनालाई मेरी क्रिसमस है। अनि क्रिसमस पनि गइ त सक्यो है। यो भ्लगहरू मेरो एकदम डिले डिले भइरहेको छ, तर खासमा हुन्छ क्रिसमस चाहिँ गएको छैन है। आज हो तपाईँको 24 डिसेम्बर है त, 12 बजेर उयो पनि गएछ के अरे 38 मिनट पनि गएछ। अनि आज चाहिँ म के अरे यो क्रिसमसको भाग पुऱ्याउनु जाँदैछु कसैलाई है। अनि यो चाहिँ अस्ति मैले देखाएको थिएँ हजुरहरूलाई, यो पनि लगिदिन्छु म। यो चाहिँ हाम्रो प्यारो सृजना नानाले मलाई यहाँ छोडिदिनु भएको थियो, यहाँ मेरो तल दबाई दोकानमा होइन, बसन्त भ्लग्स भनेर लेखिदिनु भएको रहेछ नानाले। अनि उहाँ नाना चाहिँ सिङ्गापुरमा काम गर्नुहुन्थ्यो, यता कालिम्पोङ हो कि घर हो कहाँनिर हो त्यो चाहिँ मलाई थाहा भएन। तर उहाँ नानाले चाहिँ यो छोडिदिइराख्नु भएको छ, कसै एकदम बुढो बाजे बोजूहरूलाई दिनुहोस् न तपाईँले भन्नुभएको थियो। अनि पहिला चाहिँ अनबक्सिङ गर्ने है त, के छ भनेर है। यसमा चाहिँ टोपीहरू छ कि के छ भन्नुहुँदै थियो नि त होइन। पहिला यो देखाउँछु हजुरहरूलाई कतिवटा छ भनेर होइन। अन्त आज जाँदा जाँदै लगिदिने होइन। ओ सल्युट, यस हाम्रो बबिदा पनि आइपुग्नु भएछ हो। लबिदा, यो चाहिँ नानाको हातले नै बनाउनु भएको अरे है। ला जिप पनि फुस्क्यो त प्ल्याट्टै। ओके के बात छैन, यसरी खोलौँ। ओ यो त लक भयो त अब त। Don't worry, म खोलिहाल्छु है। दामी थियो रहेछ नि हौ यो जिप त, रटी भयो नि। यस खोले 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 हो। वा के नाइस। ओ हेर्नु यहाँ के दामी टोपी। यस्तो यस्तो रहेछ टोपी। वान टोपी एन्ड टू टोपी, थ्री है। हेर्नु है हजुरहरूले, 4 5 6 7 8 9 10 11 12 13, ओ my God, 14 वटा है टोटल टोपी छ होइन। हजुरले याद गरिराख्नु होला। यसमा चाहिँ छ तपाईँको 14वटा टोपी है त, एकदम न्यू न्यू टोपी, नयाँ नयाँ टोपी है। ओके यो भयो 14 टोपी पनि लान्छु आज म, जो जसलाई हुन्छ है उहाँहरूलाई दिने हो। अनि यसमा चाहिँ मलाई फेरि नानालाई एकदम thank you so much पहिला त है। नानाले यत्रो अब तपाईँ छुट्टी आउनु भएकोमा यत्रो मिहिनेत गरेर यस्तो दामी दामी टोपीहरू बनाउनु भएछ होइन, एकदम thank you so much. म अलिकति लाएर देखाउँ हजुरहरूलाई। यो सानोवाला रहेछ नानीहरूको टाइपको, यो मलाई हुन्छ होला। ओहो दिल का क्या राजी है भन्ला जस्तो भइहाल्दो रहेछ फेरि हो, स्याट्टै ल दामी होइन। Thank you, thank you very much है प्यारो नानालाई है। अनि यहाँ चाहिँ छ टोटल कति क्यास छ भने यसमा कति होला अन्दाज लाउनु हजुरहरूले, भनिदिइहालौँ अन्दाज के लाउनुहुन्छ हजुरले, लगाइ पनि सक्नुभयो होला अन्दाज। यसमा चाहिँ छ टोटल 55,000। यो चाहिँ मलाई पठाइदिनु भएको छ युकेबाट हाम्रो आशिष लेप्चा सरले है त। यो पठाइ चाहिँ यो चाहिँ के भन्छ अब क्रिसमसको भाग भनौँ न होइन, उहाँहरूलाई एउटा सहयोग। अनि यो चाहिँ यो पैसा 55,000बाट चाहिँ म 3 जग्गा लगेर जान्छु है त। अनि त्यो चाहिँ तपाईँले हेर्नु, मैले कति कति ह्यान्डओभर गर्छु त्यो पनि हेर्नु हजुरहरूले है। अनि यो 55,000बाट चाहिँ मलाई चाहिँ हाम्रो आशिष लेप्चा सरले चाहिँ 5,000 रुपियाँ चाहिँ तपाईँ राख्नुहोस्, त्यो गाडी भाडा युज गर्नुहोस् है भन्नुभएको छ है। एकदम म राख्नु मलाई जरुरी छ, किनभने मैले युट्युबको अर्निङबाट त मैले केही पनि गर्नु सकेको छुइनँ जस्तो लाग्छ, कसैको लागि मैले गर्नै सकेको छुइनँ, किनभने मेरो त युट्युबको अर्निङ पनि त्यस्तो डेन्जर छैन। लाख 1.5 लाख भ्युज आयो भने त मैले कसैको लागि केही गर्नु सक्छु होला जस्तो लाग्छ है। आफूले आफूलाई निराश पनि लाग्छ कोही कोही बेला त है। डेली भ्लग गर्छु र पनि हुँदैन, कतिजनाको त भइहाल्छ ब्ल्याक ब्रुटै होइन। अनि त्यस्तै हो, आज यो पुऱ्याउनु जाँदैछु म, हजुरहरूले फुल पावर सपोर्ट गर्नु, हेरिदिनु, माया गर्नु है। अनि thank you very much Ashish Lepcha सरलाई। आशिष लेप्चा सर चाहिँ हाम्रो ब्रिटिस आर्मी हुनुहुन्छ, युकेमा हुनुहुन्छ उहाँ चाहिँ है। अनि उहाँको खास घर चाहिँ यता खरसाङ डाहुलबाट हुनुहुन्छ, उहाँको भाइ पनि हुनुहुन्छ है। उहाँको भाइले पनि मलाई धेरै नै पैसाहरू पठाइराख्नुहुन्छ है, एकदमै thank you so much. उहाँहरू दुईजनै ब्रिटिस आर्मी नै हुनुहुन्छ है। यस अब हामी निक्लिने। अनि उहाँको भाइको नाम चाहिँ हो पाल्जर लेप्चा है। अनि यो पैसा म कहाँ कहाँ लगेर जान्छु भनेर हेर्नु होला हजुरले। यस अब यो टोपी म प्याक गरिहाल्छु, निक्लिँदा भेट्ने हजुरलाई है त। यस होइन हो त, टोपी सोपी बोकेर पैसा बोकेर लाग्यो अब दुई भाइ चाहिँ तल भरत दाले वेट गरिराख्नु भएको छ होइन। अनि यो पैसा चाहिँ मलाई हिजो बेलुका ल्याइदिनु भएको थियो हाम्रो प्यारो रबिन सरले। रबिन सर पनि हाम्रो ब्रिटिस आर्मी नै हुनुहुन्छ, उहाँ सरको पनि ठुलो हात छ यसमा। सरलाई एकदम धेरै धेरै धन्यवाद यत्रो अमाउन्ट ल्याइदिनु भएकोमा है। सर पनि हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ, उहाँ सर चाहिँ हाम्रो कालिम्पोङ इता बागधाराबाट हुनुहुन्छ। अनि हजुरहरूलाई मैले 2-2.5 मिनटको त भाषण त दिइहालेछु नि होइन। अनि त्यही युट्युबको पैसाले केही हुँदैन भन्दा नि हुन्छ, अब टाढो टाढो जाने अहिले जुन चाहिँ यो भाडाहरू हुन्छ नि गाडीको, त्योहरू चाहिँ मैले युज गर्छु होइन। मलाई चाहिँ अझै नै हुन्छ नि अरूलाई नै सबैलाई नै अब गरिदिनु मनपर्छ, तर अब हुँदै हुँदैन नि त, के गर्नु क्या। कोही बेला त विरक्त लागेर रुनुहरू मनपर्छ त मलाई, चिच्याउनुहरू मनपर्छ क्या। ल हिँडेँ त हामी है। हाम्रो यहाँ मिस्टर भरत दाको एन्ट्री।
नमस्कार सबै युट्युब परिवारलाई।
यस, अनि यहाँ चाहिँ हाम्रो क्रिसमसको स्टेजहरू पनि बनिसकेको रहेछ यहाँ हाम्रो प्रोग्रामहरूको लागि होइन, मेन रोडतर्फ। अनि अहिले चाहिँ हामी मेन रोडतर्फै आइपुगिसकेको छौँ होइन।
यस,
अनि एकदमै ट्राफिक भइरहेको छ। यो ट्राफिक भएको कारण चाहिँ अब यो क्रिसमसको सपिङहरू गर्ने होइन, त्यस्तैहरू भएर चाहिँ होला कि के हो दा?
त्यही हो,
त्यस्तै होइन है। ओके,
यहाँ पनि ज्याम हो, यतिमा पनि लाइन।
खासमा अघि नै निकै अगाडि नै निक्ल्यौँ भनेको थियो हामी चाहिँ, तर भरत दा नै ढिलो आउनुभयो। यो ट्राफिकले नै गर्दा पुरा वेट गर्नु पऱ्यो भरत दालाई। अलिक छिटो गएर ह्यान्डओभर गरिदिइहाल्नु पऱ्यो सोचेको थिएँ मैले पनि क्यासहरू के उहाँहरूले पनि केही सौदाहरू किन्नुहुन्थ्यो होला होइन, भोलिको अब 25 डिसेम्बर क्रिसमसको होइन, त्यही सोचेको थिएँ। तर एकदम बेसी हाई ट्राफिक, फेरि घरमा नि एकदम कामहरू हुन्छ, हजुरलाई यादै थियो है, त्यस्तै हो। आज फेरि पानी आउने दिन, कालिम्पोङमा पानी हेरेन भने खतम हुन्छ फेरि है, लामो वेट गर्नुपर्ने छ है। अहिले चाहिँ हामी 7 माइलदेखि धेरै तल तनेक बस्ती भन्ने जग्गा आइपुग्यो है। त्यो चाहिँ कहाँ होला हजुरहरू सबैलाई थाहा नै छ। अनि अहिले हाम्रो जतिजना यो नयाँ युट्युब फ्यामिली जोडिनु भएको छ उहाँहरूलाई थाहा छैन है। यहाँ हेर्नुहोस्, यो रातो छप्पर देख्नुहुँदैछ नि, यो चाहिँ हाम्रो पुरा युट्युब परिवारले पठाउनु भएको पैसाले बनिएको है त है। पहिला एकदमै कस्तो थियो, चुन्ने थियो होइन। अनि हामी एकदमै डिस्टर्ब छ यो बाटो, ओह्रालो खान्डाङ र खुन्डुङ। यहाँ चाहिँ हाम्रो भरत दाको थार मात्रै उठ्छ है भरत दा। अनि अब यहाँनिर हेरौँ भेटौँ उहाँहरूलाई कस्तो हुनुहुन्छ के गर्नुहुँदैछ होइन। नमस्ते अङ्कल, मेरी क्रिसमस। ल ढोक,
नमस्कार।
सन्चै हुनुहुन्छ? यता पनि बनाउनु भएछ त, के बनाउनु भएको यो? सानो किचनै हो? ए अँ ल, राम्रो बनाउनु भएछ।
यसले केसको काम?
हजुर नमस्ते बहिनी, कस्तो छ, ठिक छ?
हजुर, हुन्छ हुन्छ।
मेरी क्रिसमस। खोइ मेरी क्रिसमस। के बनाएको आज हाम्रो लागि क्रिसमसको खाना?
होइन, हजुर, भात र दाल।
हँ, खोइ के के बनायो, खोइ देखो।
दाल हो यो?
दाल भात बनायो, अब खानु आँटेको हो खाना?
होइन, उयो चटनी पकाउनु छ।
ए हो, ल आउन त अन्त यता बाहिर है, एकदम दामी।
ए त्यहाँ बनाइदिएन।
ल आउनुहोस् अङ्कल, यतै आउनुहोस्, यतै आउनुहोस्, आउनुहोस् अङ्कल।
आउनुहोस् आउनुहोस्।
ए यहाँ क्रिसमसको स्टार पनि झुन्डेछ हो, यहाँ बलुन पनि झुन्डेछ हो। आमा, ए यता बाबा सुत्ने घर। खोइ आमा, ए आमा, ल ढोक
हजुर, हुन्छ
ल
पक्रिदिनु पऱ्यो त।
सँगसँग
सन्चै हुनुहुन्छ?
सन्चै हुने, खुट्टा फर्किन्छ हुन्छ।
ल खुट्टा फर्किन्छ अन्त, खुट्टा फर्केन अन्त कसरी हिँड्नु अन्त, फेरि साह्रो पर्छ त होइन।
हजुर, कोही बेला राति नम्लोले भर्छ।
ल बाबा पनि यता आउनुहोस्, बहिनीलाई पनि बोलाइदिनुहोस्।
हुन्छ, मैले दौडेर
यहाँ राख्नु नि आमा एकछिन, यहीँ हो।
हुन्छ, उहीँ हो
लु राखिहाल्नु त दाउरा।
बाख्राको दाना हो।
यो के को भोटो, निम्बु?
आइज रे
यो निम्बु रहेछ, निम्बु।
ल दाउरा राख्नुहोस्,
बाख्राको दाना।
बाख्राको दाना।
हजुर,
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आऊ बहिनी। ल स्टिल चाहिँ देखाइराख्नु पऱ्यो है।
बस्नुहोस् न।
ओके,
बस्नु बस्नु, तपाईँहरू बस्नुहोस् यहाँ।
होइन होइन, तपाईँ बस्नुहोस्।
लु सुन्नुहोस् न बहिनी, आऊ यहाँ,
बस्नु बस्नु।
हुन्छ, म
यहाँ यहाँ, यता यता यता, लु यता बाबा, बाबा बस्नुहोस् बाबा। यहाँ छोरी, छोरी बिचमा। आमा आउनुहोस्, कहाँ जानुभयो?
आमाको बाबा
खै छोरा
त्यो ऊ माथि
खेल्नु गयो छोरा?
बस्नु दिनु पर्छ नि त।
बस बस, तिमी बस, तिमी बस न, बस न, तिमी बस, बस न, तिमी बस, भइहाल्छ, म बसिहाल्छु नि।
बस्छु।
ल आमा कहाँ जानुभयो?
आउनु।
ल आउनुहोस् छिटो, सब छ यहाँ,
तपाईँहरूको गुण कसरी गाउनु हेर्नुहोस् त, सबै बर्खामा
सबै हाम्रो परिवारले पठाइदिनु भएको होइन।
हो नि।
हजुर
र पनि त अनि भन्नुभयो सबैले।
बस्नुहोस्। अनि आज चाहिँ कति तारिक हो? आज कति तारिक?
25 तारिक, ए 24 तारिक।
24 तारिक हो आज।
हजुर।
काजल पनि लायो,
बेलुका बेलुका लाउँछु।
बेलुका बेलुका मात्रै लाउँछ काजल, दिउँसो लाउँदैन।
हो नि, त्यो राम्रो।
दिउँसो पनि लाउनुपर्छ त।
त्यो उयो पेन्सिलको
ए हो।
अस्ति नेल पलिस लिपस्टिक ल्याइदिनु पऱ्यो भनेको त्यतिकै भयो, अब कहिले ल्याइदिन्छु?
कि।
तिम्रो नम्बरै कहाँ उड्यो उड्यो, आज फेरि लेखेर लान्छु ल।
हुन्छ, मैले पनि नम्बर हराएँ नि दाजुको।
हरायो किन अन्त? मेरो नम्बर हरायो अन्त।
ए हरायो अरे। हजुर, फोन उयो भयो,
ए
पहिला चाहिँ म तपाईँहरूलाई टोपी लगाइदिन्छु दामी दामी ल।
बनाउनु।
यो चाहिँ हाम्रो सृजना नानाले पठाइदिनु भएको थियो तपाईँहरूको लागि टोपी हो।
उनीको
अलिक ठुलो ठुलो चाहिँ अलिक ठुलो तपाईँलाई होला, ल आउनु त लगाइहेरौँ कस्तो देख्दो रहेछ। बस्नुहोस् त्यहीँ बस्नुहोस्, बस्नुहोस् न बस्नुहोस्। जाडोमा यसो तातो हुने टोपी हो, ठिक छ?
एकदम एकदम
हो ठिक छ नि होइन? अब अर्को लाउँ है त। आमालाई कस्तो लगाइदिउँ? यो कलर कस्तो छ?
छोरीले सुहाउँछ होला।
अलिक यसलाई चाहिँ हुन्छ, आमालाई
छोरीलाई पनि दिइहाल्छु नि सुहाउने कलर। ल आउनु
बोजूले त टोपी लाउँदैन।
त हुँदैन होला। ए हुँदैन रहेछ।
हुन्छ नि, ठुलो सानो सबै छ हो। ल यो चिसोमा यसो अहिले जाडो छ नि त होइन, काम लाग्छ नि कि कसो हो?
हजुर हजुर हो नि हो।
ल यो बहिनीलाई पनि क्रिसमसको टोपी होइन, यो छोरालाई लाउनु ल, ल छोरालाई न हो।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
तिमी कस्तो कलर लाउने?
हजुर, हुन्छ, जस्तै कलर छ।
कस्तो कलर लाउने तिमी? हेर त यो हुन्छ, ल हेर त, ल हेर न पहिला, भएन भने ठुलो साइज पनि छ नि त यहाँ, कलर कलर छ,
हजुर, हुन्छ हुन्छ। ठुलो ठुलो भयो त।
होइन हुन्छ नि।
हेर त यहाँ पनि छ।
हजुर, अलिकति सानो हुन्छ त्यो।
सानो भयो
होइन, सानो भएको भोलि ठुलो हुन्छ।
ए यो हेर त, ट्राई गर
हुन्छ
त्यो रातो
हुन्छ होला
यो एउटा यो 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 ट्राई गर,
रातो होला।
रातो यो
हजुर, ए हजुर।
हेर त, लगाएर कस्तो चाहिँ हुँदो रहेछ होइन?
ल
कपाल उयो छ नि त, अरू अरू कलर पनि छ है, ठिक छ?
हुन्छ दाजु, हुन्छ।
त्यो कलर
हजुर।
ल गुड।
ल आमा जस्तो भयो।
सुन्नुहोस्,
ए हो त रहेछ त, होइन
यो चाहिँ तपाईँको हाम्रो अङ्कल आन्टी,
हजुर
एउटै कलर के हुन्छ नि।
यो चाहिँ हाम्रो तपाईँको सृजना नाना, उहाँ चाहिँ सिङ्गापुरमा बस्नुहुन्छ।
हजुर
अस्ति घर आउनु हुँदाखेरि घरमा बस्दा टाइम पास उहाँकै हातले बुन्नु भएछ।
हजुर
अन्त बुढाबुढी जो छ उहाँहरूलाई जाडोमा चाहिन्छ भनेर चाहिँ दिनुभएको थियो हो। अन्त एकदम जरुरत राम्रो भयो नि त होइन?
हजुर।
अन्त एकदम यहाँ पनि एकदम हालत पत्ला छ, हजुरलाई थाहा छ, थाहा नै छ, एकदम गरिबी छ। अनि त्यसले गर्दा मैले बहिनीलाई पनि एउटा टोपी छोडिदिएँ, उसको सानो एउटा छोरा छ उसलाई पनि छोडिदिएँ। नयाँ परिवारलाई थाहा छैन नि त कतिजनालाई, उहाँको हस्बेन्ड पनि छैन, बित्नुभयो है, अङ्कल पनि बिमारी हुनुहुन्छ, टिबी होइन, ओछ्यानको ओछ्यान।
ओछ्यानमा
आन्टी अब घरमै यताउति घरको कामहरू गर्नुहुन्छ, बारीसारी यताउति गरेर अलिअलि एक दुई रुपियाँ कमाएर घर परिवार चलाउनुहुन्छ उहाँहरूले होइन, त्यस्तै छ उहाँहरूको होइन।
बामी सधैँ
हजुर
ठिक छ, अरू सबै ठिकै छ हो।
हजुर
हजुर,
अब चाहिँ तपाईँहरूलाई फेरि यो त छोरीले पठाइदिनु भयो, अब फेरि छोराले पनि पैसा पठाइदिनु भएको छ हो।
हजुर
छोराले चाहिँ तपाईँको उताबाट पठाइदिनु भएको छ, कहाँबाट भन्नुहोस् त? युकेबाट आशिष लेप्चा सरले कति रुपियाँ पठाइदिनु भएको छ हेरौँ है त है।
हजुर हजुर हजुर
अब यो क्रिसमसको क्या तपाईँहरूलाई खर्च पानी पठाइदिनु भएको ल।
हजुर हजुर
लु गर्ने है त म 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है। यसमा छ टक्कै तपाईँको 15,000 रुपियाँ।
हजुर
15,000
15,000 रुपियाँ चाहिँ यहाँ तपाईँहरूलाई दिनुहोस् भन्नुभएको थियो हो। यो कसको हातमा?
हजुर।
आमाको हातमा दिउँ कि छोरीको हातमा दिउँ कि कसको हातमा दिनु?
दिनुहोस् न,
लु भन्नु पर्यो।
यसकै हातमा
यसकोमा राख्छ,
छोरीको हातमा हो। ल छोरी ज्याम्मै बहिनी,
राख है अब।
हुन्छ हुन्छ,
ल के भन्नुपर्ने यहाँ? ल भन्नु पर्यो यहाँ, अलिक माथि गर्नुहोस्, ल्याउनुहोस् छेउमा, मजाले भन्नु ठुलो स्वरले।
तपाईँहरूलाई धन्यवाद हो। तपाईँहरूले अब कसरी हो, तपाईँहरूले अब दुःख त्यहाँदेखि देखिदिनुहुन्छ। अब हाम्रो कसैले नदेखेको दुःख चाहिँ अब तपाईँहरू हाम्रो लागि भगवान् जस्तो भएर देखेर आइदिनु भयो। धन्यवाद। तपाईँहरू सधैँ राम्रो होस्। तपाईँहरूलाई कुनै बिमारले, रोगले, कुनै पिरले नदेखि तपाईँहरूलाई छुट्याइदियोस्, सधैँ तपाईँहरूलाई राम्रो भइदियोस्। अन्त दाजुहरूले पनि जानेर हाम्रो दुःखलाई बुझिदिनु भयो।
अब त्यसको यसको पो हेर्नुपर्छ, हड्डी दुखेर काम गर्नु सक्दैन यो बुढी,
सधैँ ईश्वर तपाईँहरूलाई ईश्वरले आशीर्वाद दियोस्। धन्यवाद, धन्यवाद।
रुन्छ रातभरि, यहाँ
यता ल्याउनुहोस् त अलिक यहाँ। आमा के भयो अरे छोरीलाई भनिदिनुहोस् त, के गर्छ
हड्डी हड्डी दुख्छ,
हड्डी दुख्छ, राति
छोरीको, के दुख्छ?
देख न रातभरि रुन्छ त
दुख्छ, रात
रातभरि रुन्छ, के भयो?
होइन रुन्दिनँ कि दुख्छ कि।
देख न,
यो चाहिँ मेरो सायद ग्यासले हो कि के हो, पोल्छ
खै फर्क मुख
फर्केर देख न,
बेसी थिचेर चाहिँ कालो भएको छ।
देख देख देख।
ला हो त रहेछ बहिनी, कालो भएछ यहाँ त।
कालो भइसकेको
कस्तो हुन्छ नि त कि अन्त
बेसी निहुरेर काम गरेर होइन?
होइन होइन, पहिलेदेखि
निहुरेर है के भएको।
डक्टर देखाउँदा के भन्यो?
यो के पनि भएको होइन, पड्काउनु चाहिँ बन्द गर्नु हो। अलिकति हड्डी चाहिँ यस्तो बाङ्गे भन्यो, तर होइन त्यो सबै दबाईहरू खाएँ अस्ति
यस्तो बङ्गेको छ अरे
पैसा लुगा
भने नि,
बस्नु।
ए हो, कसरी पड्काउँछ तिमीले चाहिँ?
दबाईहरू खाएँ हजुर। म चाहिँ यसो कुनै कस्तो हुन्छ कि पुरा साह्रो पर्छ कि, अन्त चाहिँ पड्काउनै पर्छ,
यस्तो गरेर कट्टाक गर्छ म त सुन्छु,
पड्काउनु हुँदैन ल।
पड्काउनै होइन, नपड्काए पनि कस्तो हुन्छ
कहिले हुन्छ अब यहाँ सबैजना हेरिराख्नु भएको छ, बहिनीको डक्टरहरू देखाउनु पर्ने रहेछ, तपाईँहरूले अब देखाए।
होइन। डक्टर त देखाएँ कि हड्डीको त हजुर, दबाई पनि खाएँ, अन्तखेरि अलिक अब फेरेको जस्तो चाहिँ भयो, सबले भन्छ है तर हजुर हजुर त्यो नसाले हो कि
तर पनि याद गर्नुपर्छ नि ल, याद गरेन भने खतम हुन्छ फेरि, त्यसले नै ठुलो रोगहरू भेट्यो भने
त्यस्तै लाग्दछ।
नसाको बिमार हो कि हो हजुर, न ग्यास हो कि खोइ, यही हड्डीले चाहिँ साह्रो चाहिँ साह्रै पर्छ दाजु कि ग्यास होला हजुर, यत्रो पर्छ कि अब देखाउँदैछ
प्रब्लम हुन्छ नि त, सानो नानी पनि छ होइन। लु आमा, यत्रो पैसा रुपियाँ पठाइदिनु भयो, टोपी पठाइदिनु भयो, यहाँ के भनिदिनुहुन्छ लु भनिदिनुहोस्।
राम्रो होस्, राम्रो धन्यवाद दिँदैछु म त। अरू के पनि जान्दिनँ। म पो
ठिक
सधैँ।
सारा आमाको त आधा किति।
है,
छोराले भन्दा बेसी हेरिदिनु हो भने छोरीहरूले भन्दा पनि बेसी तपाईँहरूले हेरिदियो। अब हामी त धन्यवाद मात्रै भन्न सकेको छौँ।
ठिक छ ठिक छ, भगवान्लाई सम्झिनु त्यही त हो होइन। भोलि क्रिसमस, तपाईँहरू सबलाई मेरी क्रिसमस है।
भगवान्ले सधैँ तपाईँहरू
म त हिन्दूमै छु नि।
छेउमा राखोस् तपाईँहरूलाई।
ए तपाईँ हिन्दू, बाबा र छोरी चाहिँ क्रिस्चियन, झन् राम्रो भयो त अन्त।
यो दैलो पूजा गर्छु नि म त।
सबजना मिलेरै बस्नुपर्छ नि त, क्रिस्चियन पनि एउटै हो, हिन्दू पनि एउटै हो, भगवान् एउटै हो, मन सफा हुनुपर्छ
हो,
हो नि,
होइन। त्यो हो। बाबाले के भनिदिनुहुन्छ लु भनिदिनुहोस् अलिकति यहाँ
आउनुभयो, धन्यवाद भयो। सधैँभरि यत्रो घरहरू तपाईँले बनाउनु भएको, हामीलाई चाहिँ
भनिदिनुहोस्।
जम्मिरहन्छ त आउनु पाउनु भन्छ छोरीले हो।
यस्तो होइन। अहिले हामीले सुख पाइरहेको छौँ हर कुरो। बर्खामा कति दुःख हुन्थ्यो, पानी छिर्थ्यो हो, अहिलेको यस्तो सुख भयो।
हजुर।
अहिले हेर्दा पनि, माथिबाट हेर्दा पनि रातो देख्छ मजाको हो।
हजुर धेरै सुख तपाईँहरूलाई त भगवान् ईश्वरले नजिकै राखेको छ होला
कतै त्यस्तै च्यादर किनेर बाख्रा
होइन, तपाईँलाई धन्यवाद।
तपाईँहरूलाई, हाम्रो लागि त तपाईँहरूलाई
गुहार लगाएको
त्यहाँदेखि त के हामी चढाउन सक्छौँ, ईश्वरले तपाईँलाई
ठाउँमै अराइदिएको होला हाम्रो प्रभुले,
च्यादर त
हो नि
तपाईँहरूलाई नै
छेपाएको छ नि होइन।
हात राखिदिनुहोस् हो नि,
अराइदियो। तपाईँ जस्तो
छोराले
ईश्वरले चाहिँ
धर्महरू गरिदिनु हुने मन भयो, हामीले भेट्नु पायौँ, तपाईँहरूलाई धन्यवाद।
हो नि, ईश्वरले हात राख्नु। मैले सम्झिँदै थिएँ तपाईँलाई।
हजुर। ल म आज बहिनीको नम्बर पनि लिएर जान्छु।
आज पनि आइदियो, सधैँ पैसाहरू दिनु भयो
नम्बर दियो रे अब, नम्बर दियो रे
ल अलिकति म बहिनीको नम्बर चाहिँ लिइहाल्छु, त्यो चाहिँ सेयर गर्दिनँ भिडियोमा है।
हाम्रो।
कि तिम्रो नम्बर पनि हालिदिउँ डिस्क्रिप्सनमा, कसैले फोन गर्नुहुन्छ कि?
होइन हुन्छ दाजुहरूले अब यत्रो हेरिदियो हामीलाई, तपाईँहरूले यतिले नै हामीलाई पुगिदियो। अब
फेरि अब नम्बर हाल्नु चाहिँ अब यस्तो केटीहरूको चाहिँ के हुँदो रहेछ, प्रब्लम हुँदो रहेछ, कतिजनाले फोन गर्दो रहेछ म बिहा गर्छु म बिहा गर्छु भन्दो रहेछ, अब कतिजना अप्ठ्यारो हुन्छ होइन। मैले अस्ति चाल पाएको एउटा त्यो उताको गर्दाखेरि भिडियो, त्यसले गर्दा नम्बर चाहिँ हालिदिँदिनँ म चाहिँ लिएर जान्छु। ल लु
हुन्छ
मेरो नम्बर दियो,
ल्याऊ नम्बर ल्याऊ, एकछिन राखेँ है त।
हामीले त
फोनको नम्बर दियो।
बहिनीको मैले नम्बर पनि लिएको छु हो, बेला बेलामा सोध्नुपर्छ बहिनीलाई होइन के हो कसो हो भनेर। आज आपाले के खानुभयो अन्त?
मैले
खै देखाउँ।
हेर्नु त
आमा आमा आमा, लु दामी दामी दामी। लु कहिलेको यो? आज बिहानको कि बेलुकाको?
कहाँ हिजो बेलुकाको
हिजो बेलुकाको। अस्तिको पैसाहरूले चाहिँ यो बनाउनु भयो तपाईँहरूले?
कुनै यसले यसकै
ल आउनु आमा यता।
म त लिँदिनँ यसले।
त्यो
बहिनी अस्तिको पैसाले चाहिँ यो बनायो?
होइन यो हजुर यो पनि बनायौँ, ऊ सिसाहरू किन्यो, धेरै अब कुराहरू थुप्रोमा हेल्प भयो अब हामीलाई।
ए सिसाहरू पनि किन्यो?
हजुर भित्र सिलिङ लगायो
ए ल, अहिले त पैसा भन्ने आठा नै थिएन होला।
अहिले हजुर सकेको थियो।
अँ थिएन, ठिकै आएर राम्रो भयो हो।
हजुर आइदियो, धन्यवाद तपाईँहरूलाई।
ल ल गुड, राम्रोसँगले बस्नु है।
तपाईँहरूलाई हुन्छ धन्यवाददेखि के भन्नै सकेन।
ल लु यता आउनु त। ल स्याबास। अन्त अब यहाँ अहिले नम्बर लिँदा चाहिँ आमासँग पनि कुरा भयो नि त। अब आमाको पनि सानोमै आमा खसेको अरे एकदमै हो, त्यस्तोहरू भन्नुहुँदै थियो।
हजुर सानो पछि
मेरो पनि आमा छैन, मेरो पनि आमा सानोमै मर्नु भएको। अहिले मेरो छ आमा, कान्छी आमा छ, उसले पनि माया गर्छ मलाई।
अन्त
आमा नहुँदा कस्तो हुन्छ भनेर थाहा छ नि मलाई पनि।
मेरो मऱ्यो, कान्छी पनि मऱ्यो। बहिनी एक बहिनी एक बहिनी
ए कान्छी आमा पनि थियो, मऱ्यो?
मऱ्यो।
ला
ए मऱ्यो, भर्खर भर्खर मऱ्यो, कति वर्ष पनि भयो।
ए कान्छी आमाले चाहिँ कस्तो माया गर्थ्यो तपाईँलाई कि बजाउँथ्यो?
राम्रै गर्थ्यो।
राम्रै गर्थ्यो।
बहिनीहरू छ नि दुईजना।
ए आपा छैन। ल आमा, त्यसो भने ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, राम्रो मनाउनु है त।
हजुर हजुर
ल यत्रो टाढोबाट छोराले पठाइदिनु भएको छ, पुरा आशीर्वाद दिनु है त।
हजुर हजुर राम्रो होस्।
ल पठाउनेलाई र हजुरहरू सबैजनाले अहिले जतिजनाले हेरिराख्नु भएको छ हजुरहरू सबैलाई नै पुरै ब्लेसिङ्स भरभरकै छहोस्, म त त्यही नै भन्न चाहन्छु।
हजुर हजुर राम्रो
ल अलिकति छे ढोक, ल म गएँ, आशीर्वाद बनाइराख्नु।
हुन्छ हुन्छ।
ल अङ्कल ढोक, ल
धन्यवाद धन्यवाद।
ल अङ्कल, ल ल ल आमा।
ल यहाँ ल ल ल, स्याबास स्याबास बहिनी, यो पक्रिनु लु।
लस्।
लु पक्रिनु।
लस् बहिनी, बाई बाई।
ल, हाम्रो आशिष सरलाई अनि हाम्रो पुरा युट्युब परिवारलाई आज यो क्रिसमसको दिनमा, उहाँहरूको दसैँको दिनमा तपाईँहरूले यत्रो पैसा रुपियाँ पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकदम घुँडा टेकेर मेरोबाट अरू केही सक्दिनँ तपाईँहरूलाई। ल, यति नै हो, एकदम धन्यवाद भन्दै म लागेँ। अब घुँडामा पनि दुइटा लिएरै हिँडेको छु आज मैले, आशिष हो यो मेरो, होइन आपा?
होइन, तपाईँ।
ल, राम्रोसँगले बस्नु बहिनी, पछाडि केही आयो पैसा रुपियाँ कसैले पठाइदिनु भने ल्याइदिनु। ल, all the best, good girl. छोरालाई सोध्दै थियो भन्नु। ल, बाई बाई।
बेला बेला त आउनुहुन्छ होला नि।
बेला बेला आउँछु नि, भोलि पर्सि भयो भने। ल, एक दिन मासु लिएर आउँछु कि, स्यालेर मजाले पकाएर पिकनिक खानुपर्छ हामी। ल, हुन्छ, ल बाई बाई। हुन्छ हुन्छ है, हुन्छ बाई। ल हुन्छ, ल लाग्यो। अब हामी अर्को ठाउँ जान्छ है त। अब अर्को ठाउँ कहाँ? यता यता जाउँ। के गरौँ भने अब यो भिडियोलाई यहीँ राख्छु म। अब अर्को भिडियोमा भेटौँ है त हजुरहरूलाई फेरि है। अनि आजको भ्लग चाहिँ यहाँ उयसमै एन्ड गरौँ न। के गाउँ अरे? बिर्सिहाल्छु। टनेक बस्तीमा एन्ड गरौँ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो जति पनि युट्युब फ्यामिलीलाई अहिले हेरिराख्नु भएको छ हजुरहरूलाई सधैँ भन्ने नै मेरो कुरा क्या, यो मुटुहरू हुन्छ नि, नसा नसाबाट क्या तपाईँहरूलाई माया दिँदै चाहिँ म भ्लग एन्ड गर्दैछु। फेरि अर्को हेर्नु होला है। यसरी यसरी गर्दै जान्छु, किनभने मलाई यसरी भ्लग गर्दै गयो भने चाहिँ मलाई अपलोड गर्नु पनि सजिलो हुन्छ, मलाई फ्री पनि हुन्छ, एडिटहरू गर्नु पनि मलाई एकदम राम्रो लाग्छ, खुसी लाग्छ होइन। अनि डेली आज खिचेँ आजै हाल्नु चाहिँ म सक्दिनँ पनि, मलाई टाइम पनि लाग्छ, किनभने कतिवटा कामहरू पनि हुन्छ मेरो। हजुरहरूले बुझ्नुहुन्छ, अहिलेसम्म यसरी नै सपोर्ट गरिराख्नु भएको छ, अझै गर्नु होला कि मेरै युट्युबको अर्निङले पनि महिनामा बाँड्न सकोस् न 1-2 लाख रुपियाँ भन्ने चाहिँ मेरो चाहनाहरू छ। तर त्यो चाहनाहरू कहिले पुग्ने, एक दिन त पुग्ला। खै त बुढो भइसक्यो, केसहरू झरिसक्यो, दारीहरू फुलिसक्यो, भित्रैभित्र हो खतमै भइसक्यो त कहिले हो फ्यामिली भनिदिनु पऱ्यो बाबाई।
बाई बाई।
बरु त भनिदिनु पऱ्यो बाबाई। यस, अब अर्को भ्लगमा चाहिँ हेर्नु होला हामी कहाँ जाँदैछ भनेर है। Thank you for watching this video. Okay, bye bye, take care, love YouTube family.